एका देशमा एक मैलारोप्या नामको एक सहर थियो। त्यो सहरको नजिकै एक ठूलो घना बरको रुख थियो। त्यस रुखमा कागहरूको राज्य थियो। त्यो रुखबाट केही पर रहेको एक गुफामा लाटोकोसेरोको राज्य थियो। त्यो लाटोकोसेरोको राजा दिनैपिच्छे बेलुका आफ्ना अनेक सैनिकहरू लिएर त्यो बरको रुखमा बस्ने कागहरूमाथि आक्रमण गर्दथ्यो। यसले गर्दा कागहरूको वंश नै विनाश हुने अवस्था आइसकेको थियो। यो अवस्था आएपछि कागको राजाले सबै भारदारहरू बोलाएर एक बैठक बोलायो। त्यस बैठकमा उसले आफ्ना सल्लाहकारलाई अब के गर्ने भन्ने प्रश्न राख्यो। कसैले अस्तित्व बचाउन लाटोकोसेरासँग युद्ध गर्ने सल्लाह दियो। अर्कोले लाटोकोसेरो भन्दा कमजोर भइएकोले उनीहरूसँग अहिलेलाई सम्झौता गर्ने सल्लाह दियो। तेस्रोले लाटोकोसेरासँग सम्झौता गरी युद्धको तयारी गर्ने र चौथोले आफ्नो ताकत नपुगुन्जेल खुम्चेर बस्ने किसिमका सल्लाह दिए। त्यसपछि राजाले बाबुकै पालादेखिको एक बुढो कागलाई सभामा एक्लै पारेर भने, बाजे, अब तपाईँले नै भन्नुहोस् के कुरा गर्नुपर्छ। त्यसपछि बुढो कागले आफूले लाटोकोसेराहरूको शक्ति र अवस्थाबारे सोची उनीहरूलाई हराउने कुनै उपाय निकाल्ने वचन दिए। यसपछि काग राजाले त्यो बुढो कागलाई सोधे, बाजे, काग र लाटोकोसेराको कुनै वंशानुगत युद्ध हुनुपर्ने कुनै कारण छ र उनीहरूले यस प्रकारले हाम्रो वंश नै सखाप गर्ने गरी युद्ध गरेका हुन्? त्यो बाजे कागले भन्यो, हो, यसको कारण छ, सोधिहाल्यौ, ल सुन भनेर काग र लाटोकोसेराको वंशानुगत युद्ध कसरी सुरु भयो भन्ने कथा सुनाउन थाले। धेरै पहिले कुनै समयमा हाँस, सुगा, बकुल्लो, कोइली, काकाकुल, ढुकुर, परेवा, कुखुरा आदि सबै किसिमका प्रमुख चराहरूले जम्मा भएर आपसमा एक सभा गरे। त्यसबेला तिनीहरू सबैले आफ्ना राजा गरुडका विषयमा कुरा गरे। गरुड भगवान विष्णुका वाहन भएर पनि चराहरूको समस्यामा ध्यान नदिएको, ब्यादाका पासामा सधैँ चराहरू पसेर छटपटिँदा पनि त्यसको रोकथामका लागि गरुड राजाले केही नगरेको जस्ता कुराहरू निस्किए। यसै भएको हुनाले गरुड राजा हुनु र नहुनुको कुनै अर्थ नभएकोले अर्को राजा छान्ने भन्ने विषयमा छलफल भयो। उनीहरूको छलफलले नयाँ राजा छान्ने निर्णय गर्यो। यसपछि उनीहरूले सम्भावित राजाको विषयमा छलफल गरे। धेरै चराहरूको नाममा छलफल गरिसकेपछि अन्त्यमा हेर्दै भलाद्मी अनुहार भएको लाटोकोसेरालाई राजा बनाउने भन्ने निर्णय भयो। सबैले यसमा सहमति जनाए। त्यसो हुनाले लाटोकोसेरोलाई राजा बनाई उसको राज्याभिषेक गर्ने तयारी चराहरूले गरे। यसरी लाटोकोसेरोलाई राजा बनाई राज्याभिषेक गर्ने तयारी भइरहेको समयमा कतैबाट एउटा काग उड्दै उड्दै त्यहाँ आइपुग्यो। लाटोकोसेराको राज्याभिषेकको लागि जम्मा भएका सबै चराहरूको विशाल सभा देखेर उसले सोध्यो, यहाँ के भइरहेको छ? त्यसपछि चराहरूले कागलाई यो कुरा भन्ने कि नभन्ने भनेर आपसमा विमर्श गरे। वास्तवमा नङ्ग्रा भएका सिकारी जीवहरूमा स्याल सबैभन्दा बाठो हुन्छ अनि चराहरूमा काग बाठो हुन्छ। त्यसैले यो कागलाई भनेमा उसले राम्रै सुझाव दिन्छ भन्ने चराहरूको निष्कर्ष निस्कियो। उनीहरूले यो निष्कर्ष निकालिसकेपछि कागसँग आफूहरूले गरेको निर्णय सुनाई लाटोकोसेरोलाई राजा बनाई राज्याभिषेक गर्न तयारी गरेको कुरा कागलाई सुनाए। यो कुरा सुनेपछि कागले हाँसेर भन्यो, यहाँ यत्रो कोइली, मयुर, राजहाँस, सारस जस्ता चराहरू भएको स्थानमा लाटोकोसेरो जस्तो हेर्दै नाकबाङ्गो टेढो आँखा भएको जीवलाई कसरी राजा मान्ने? मेरो चाहिँ यस कुरामा सहमति छैन। राजा भएपछि त नाम लिँदै एक सङ्कट त टरोस् न। चन्द्रमाको नाम लिएर खरायोले सङ्कट टारी कसरी आनन्दले बसेको थियो भन्ने कथा सुन्नुभएको छैन र? कागले चन्द्रमा र खरायोको कथाको नाम लिएपछि सबै चराहरूले त्यो कथा नसुनेको हुनाले त्यो सुनाएर राजा कस्तो हुनुपर्छ भनेर बुझाउन कागलाई अनुरोध गरे। त्यसपछि त्यो कागले कथा भन्न सुरु गर्यो। कुनै एक वनमा हात्तीहरूको राज्य थियो। एकपटक खडेरी लागेर त्यो हात्तीको राज्यमा भएका वनका सबै तलाउ, पोखरी र कुवाहरू समेत सुके। सबै तलाउ पोखरी सुकेपछि हात्तीहरूलाई खानेपानी समेत नपुगेर त्यस ठाउँमा बसोबास गरिरहन गाह्रो भयो। हात्तीहरू सबै मिलेर आफ्ना राजा भए ठाउँमा गई पानीको समस्याका कारण जीवन कठिन भएको समस्या राखे। आफ्ना प्रजाहरूको कुरा सुनिसकेपछि राजा हात्तीले धेरै बेर सोचेर भने, यसै जङ्गलको मैदानी फाँटको पारिपट्टि एक अनकन्टार ठाउँ छ। त्यहाँ एक विशाल पानीको तलाउ छ। त्यसमा निरन्तर पाताल गङ्गाबाट पानी आइरहने हुनाले त्यस ठाउँमा कहिल्यै पनि पानीको खाँचो हुँदैन। त्यसै स्थानमा जानु पर्दछ। राजा हात्तीको कुरा सुनेपछि ती हात्तीहरू त्यसै दिन त्यस तलाउतिर लागे। केही दिनको यात्रापछि उनीहरू त्यहाँ पुगे। पानीको अभाव महसुस गरिरहेका हात्तीहरूले ठुलो पोखरी देखेपछि एकदमै रमाए।
उनीहरूले दिनभर त्यस पोखरीमा पसेर खेले अनि साँझ परेपछि त्यहाँबाट निस्किए। मनमौजी तरिकाले घुम्ने र फिर्ने, चर्ने गर्न थाले। त्यस पोखरीको वरिपरि असंख्य खरायोहरू सुरुङ खनेर बसेका थिए। हात्तीहरूको मनमौजी घुमफिरले गर्दा खरायोका सुरुङहरू भत्किए। कयौं खरायो हात्तीका पैतालाले कुल्चिएर घाइते भए। कयौंका खुट्टा भाँचिए र कतिपय खरायो त मरे पनि। यो सबै भएपछि खरायोको समूहमा कुरा चल्यो, अब यो ठाउँमा बस्न उपयुक्त छैन, जीवन एकदम अप्ठ्यारो भएको छ, त्यसैले अन्त सर्नुपर्छ। केही बुढापाका खरायोहरूले भने, अप्ठ्यारो परेको बेलामा मातृभूमि छोडेर जानु हुँदैन, फेरि यति राम्रो ठाउँ अन्त पाइँदैन पनि, त्यसैले हात्तीहरूलाई भगाउन केही उपाय सोच्नुपर्छ। उपाय भनेको नै त्यस ठाउँबाट हात्तीहरूलाई अन्त पठाउनु थियो। यसका लागि हात्तीसँग चतुर्याइपूर्वक कुरा गर्न सक्ने एक सहीको आवश्यकता थियो। यसका लागि उनीहरूले अर्कै ठाउँमा बस्ने सिपालु र एक बाठो खरायो खोजे। अनि त्यो बाठो खरायोलाई बोलाएर आफ्ना सबै समस्याहरू सुनाए। त्यसपछि उनीहरूले हात्तीको समूहलाई त्यहाँबाट हटाउने कुनै उपाय गर्न अनुरोध गरे। त्यो बाठो खरायोले सबै कुरा बुझिसकेपछि त्यस ठाउँका खरायोलाई केही गर्ने आश्वासन दिएर त्यहाँबाट हिँड्यो। त्यसपछि त्यो बाठो खरायो हात्तीहरूको बथान भएको ठाउँमा गएर हात्तीहरू चढ्न नमिल्ने अग्लो स्थानमा भएको ढिस्कोमा गएर बस्यो। अनि हात्तीको राजालाई सम्बोधन गर्दै भन्यो, ए दुष्ट हात्ती, तिमीहरू यो चन्द्रमाको सुन्दर तलाउमा आएर किन यसरी आतङ्क मचाएका छौ? तिमीहरू तुरुन्तै अन्त कतै जाऊ, नत्र चन्द्रमा देवताले तिमीहरूलाई सराप दिनुहुनेछ। खरायोको कुरा सुनेर हात्तीको राजाले रिसाउँदै भन्यो, तँ को होस्? किन यसरी कुरा गर्दैछस्? तेरो कुरा किन मान्ने? हात्तीको राजाको यस्तो कुरा सुनेपछि त्यो बाठो खरायोले भन्यो, म चन्द्रमामा बस्ने खरायो हुँ। केही समय यता चन्द्रमा यहाँ पृथ्वीमा आउनुभएको छ, त्यसैले म पनि उहाँसँगै यहाँ आएको हुँ। उहाँकै आदेशले तिमीहरूलाई सतर्क गराउन आएको हुँ। तिमीहरू तुरुन्त यहाँबाट सर। यो कुरा सुनेपछि हात्तीको राजाले भने, तेरो कुरा कसरी मान्ने? पहिले हामीलाई चन्द्रमा कहाँ हुनुहुन्छ देखा न त, अनि त्यस पछाडि मानौला। हात्तीको राजाको यो कुरा सुनेपछि खरायोले भन्यो, विगत केही दिनदेखि तिमीहरूको आतङ्कले प्रभावित परेका खरायोहरूलाई सान्त्वना दिन चन्द्रमा त्यही पोखरीमा आउनुभएको छ। खरायोको कुरा सुनेर हात्तीले भन्यो, पहिले मलाई चन्द्रमाको दर्शन गराऊ अनि हामी मानौला। त्यसपछि खरायोले हात्ती धेरै जाँदा चन्द्रमालाई होहल्ला हुन्छ, एक्लै हिँड भनेर हात्तीको राजालाई भन्यो। हात्तीको राजाले त्यो कुरा मानेपछि उसलाई लिएर खरायो त्यस पोखरीमा गयो। अनि पोखरीको अलि परैबाट पोखरीमा भएको चन्द्रमाको छायालाई देखाउँदै खरायोले हात्तीलाई भन्यो, तिनै हुन् चन्द्र देवता, अहिले उहाँ जल समाधिमा बस्नु भएको छ, त्यसैले उहाँलाई बोलाएर हल्ला नगर, अवरोध नगर, उहाँको समाधि भङ्ग भयो भने तिमीलाई सजाय दिनेछन्। हात्तीले चन्द्रमाको छाया देखेर खरायोको कुरा पत्यायो अनि पोखरीमा परेको चन्द्रमाको छायालाई प्रणाम गरेर त्यहाँबाट हिँड्यो। अनि त्यसले आफ्ना सबै हात्ती लिएर अन्तै बसाइँ सर्यो। खरायोको समूह निर्धक्क भएर बस्न थाल्यो। लाटोकोसेरोलाई राज्याभिषेक गर्न तयार भएका सबै चराहरूलाई कागले खरायो र हात्तीको यो कथा सुनाएर भन्यो, यसैले राजा भनेको चन्द्रमा जस्तो नाम सुन्दै अरूले सत्कार गर्ने हुनुपर्छ। कता यो लाटोकोसेरोलाई तिमीहरूले राजा बनाएको? फेरि लाटोकोसेरोको बुद्धि पनि त हुँदैन। बुद्धि नहुँदा दुःख पाइन्छ भन्ने कुराको उदाहरण भएको भँगेरा र खरायोको कथा त सुनेकै हौला भनेर कागले चराहरूलाई भन्यो। फेरि त्यो कथा पनि नसुनेको हुँदा सुनाउन चराहरूले कागलाई अनुरोध गरे। कागले कथा भन्न सुरु गर्यो। कुनै एक रुखमा लामो समयदेखि एक भँगेरा बस्दथ्यो। एकपटक शालीधान पाकेर बग्रेल्ती भएको एक खेती देखेर भँगेरो त्यतातिर लाग्यो। प्रशस्त धान भएकोले भँगेरो केही समयका लागि त्यही शालीधान भएको खेततिरै बस्यो। यता रुखमा भएको उसको गुण त्यत्तिकै रहेको थियो। त्यो खेतमा भएको धान उठाइसकेपछि भँगेरो फेरि आफ्नो पुरानै रुखमा भएको गुणमा फर्कियो। तर त्यो गुणमा एक खरायो आएर बसिसकेको रहेछ। खरायोले आफ्नो गुणमा बसेको देखेर भँगेराले त्यसलाई आफ्नो गुण छाड्न भन्यो। तर खरायोले विभिन्न धर्मशास्त्रका कुराहरू गरेर वनको खाली गुणमा जो बस्यो त्यो उसैको हुन्छ, छोडेर हिँडेपछि त्यसलाई आफ्नो गुण भन्न पाइँदैन भनेर भँगेरालाई शास्त्रको कुरा सुनायो। अनि भँगेराले यो कुरा सुनेर खरायोलाई भन्यो, शास्त्रका कुरा गर्छौ भने हिँड, अरू कुनै महात्मालाई सोधौँ। उनीहरू दुईजना बीच अरू कुनै महात्मालाई सोध्ने विषयमा सहमति भयो। त्यसैले उनीहरू महात्माको खोजीमा निस्किए।
खरायो र भँगेराको यो कुरा एक बनढाडेले सुनिरहेको थियो। उनीहरू महात्माको खोजीमा निस्केपछि त्यो बनढाडे हतार हतार गएर एक खोलाको किनारामा बसेर तपस्वीको रूप धारण गरी सूर्यतिर हेर्दै भन्न थाल्यो, यो संसार व्यर्थ छ। कसले के लिएर आएको थियो, कसले के लिएर जान्छ। अतः यो संसारको मायामा पर्नु व्यर्थ छ। प्राणीहरूको कल्याण गर्नु नै सर्वोत्तम धर्म हो। यस्तै धार्मिक प्रवचन उसले दिइरहेको थियो। उता महात्मा खोज्न हिँडेका खरायो र भँगेराले पनि त्यो बनढाडेलाई देखे। अनि भँगेरोले खरायोलाई भन्यो, महात्मा त यहीँ रहेछन्, अन्त कता जानु, जाउँ उनैलाई गएर सोधौँ। भँगेराको कुरा सुनेपछि खरायोले भन्यो, यो त हाम्रो जन्मजात शत्रु बनढाडे हो। यसले नजिकै जान साथ यसको महात्माको नाटक सक्यो भने त हामीलाई तुरुन्तै मार्छ। त्यसैले अलि टाढै बसेर कुरा गरौँ। खरायोको कुरा सुनेर भँगेरालाई पनि ठिकै लाग्यो। त्यसैले उनीहरू त्यो बनढाडेको अलि परै बसे। यसपछि भँगेरोले बनढाडेतिर हेरेर भन्यो, हे महात्मा, हाम्रो एउटा विषयमा विवाद परेको छ। हाम्रा कुरा सुनेर कसको कुरा सही हो भनिदिनुहोस्। हामीमध्ये जो गलत छ उसलाई मारेर खाए पनि हुन्छ। भँगेराको कुरा सुनिसकेपछि त्यो बनढाडेले भन्यो, राम राम राम, त्यस्तो मारेर खाने नरकतिर जाने कुरा नगर्नुहोस् भँगेरा भाइ। अहिंसा नै परम धर्मको मार्ग हो भन्ने कुरा मैले जानिसकेँ। त्यसैले म विरक्त भइसकेको छु। तर यसरी विरक्त भइसके पनि तिमीहरूको कुरा सुनेर म को विजयी हो र को पराजयी हो भनेर निर्णय लिन सक्छु। तर अब म बुढो भइसकेँ र कान पनि कम सुन्छु। त्यसैले नजिक आएर तिमीहरूका तर्क वितर्क राख, अनि सुनेर म निर्णय गर्नेछु। बनढाडेले यति तर्क गर्यो कि एकैछिनमा खरायो र भँगेराले ऊमाथि विश्वास गरे अनि उसको छेउमै गए। बनढाडेको उद्देश्य त त्यो खरायो र भँगेरोलाई खाने नै थियो। त्यसैले जब खरायो र भँगेरो आफ्नो विजय पराजय जान्नलाई त्यस बनढाडेका छेउमा पुगे, उसले च्याप्प दुइटै जीवलाई समात्यो अनि एकैछिनमा त्यसलाई मारेर खाइदियो। यो कथा सुनाइसकेर कागले सबै चराहरूतिर हेरेर भन्यो, त्यसैले क्षुद्र जीवलाई ठुलो बनाउँदा, भलाद्मी बनाउँदा, महात्मा बनाउँदा अर्थात् राजा बनाउँदा यस्तै गरी खरायो र भँगेराले जस्तै गरी दुःख पाइन्छ। दुःख पाउने मन भए लाटोकोसेरोलाई राजा बनाऊ, नत्र लाटोकोसेरोलाई राजा बनाउन उपयुक्त हुन्न। कागका कुरा चराहरूलाई ठिकै लाग्यो। त्यसैले कागका कुरा सुनिसकेपछि चराहरूले ती कुरालाई माने। त्यसैले राजा छनौट गर्न फेरि अर्को पटक बैठक बस्ने भनी राज्याभिषेकको काम त्यत्तिकै छाडेर आफ्ना आफ्ना स्थानमा फर्किए। उता राज्याभिषेकको लागि पर्खेर बसेको लाटोकोसेरो पर्खेको पर्खै भयो। धेरै बेरपछि पनि राज्याभिषेकका लागि अरू चराहरू नआएपछि उसले आफ्नो सहायक कुथुर्के चरीलाई चराहरू अहिलेसम्म राज्याभिषेकका लागि किन नआएका हुन्, के कारणले ढिला गरिरहेका छन् भनेर सोध्यो। कुथुर्के चरीले पनि कागले सबै चराहरूलाई भनेको सबै कुरा सुनाएर सबै चराहरू फर्किसकेको कुरा सुनाइन् अनि भनिन्, जाउँ अब हामी, आज राज्याभिषेक हुने छैन। कुथुर्के चरीको कुरा सुनिसकेपछि लाटोकोसेरो काग भएको ठाउँमा गयो अनि उसले कागसँग भन्यो, मैले तिम्रो के बिगारिदिएको थिएँ र यसो गर्यौ? यो वचन म कहिले पनि बिर्सने छैन। यति भनिसकेर लाटोकोसेरो र कुथुर्के चरी आफ्ना घरतिर लागे। लाटोकोसेरोको कुरा सुनेपछि काग पश्चातापमा चल्न थाल्यो। मैले किन यस्तो काम गरेँ? जान्नेले कहिल्यै पनि बिना कारण अरूसँग शत्रुता कमाउँदैन। तर मैले त चराहरूको हित गर्ने भएर बिना कारणै यो लाटोकोसेरोसँग दुश्मनी गरेँ भनेर सोच्न लाग्यो। यस्तो सोच्दै सोच्दै त्यो काग त्यहाँबाट हिँड्यो। यसरी लाटोकोसेरोले आफू कागको कारणले राजा हुन नपाएको र राज्याभिषेक हुन नपाएको हुँदा कागको वंशमाथि नै दुश्मनी मोल्यो। त्यही दिनदेखि काग र लाटोकोसेराको समूहको जातिगत दुश्मनी सुरु भएको हो। लाटोकोसेरो र कागहरूको किन वंशानुगत दुश्मनी छ भन्ने कुरोको कथा सुनिसकेपछि काग राजाले ती वृद्ध कागलाई सोध्यो, बाजे, अब हामीले कसरी अगाडि बढ्न उपयुक्त हुन्छ त? अब के गर्नुपर्छ? काग राजाको यो कुरा सुनेपछि बाजे कागले भन्यो, बाठो र चतुर्याइपूर्वक काम गर्नेले अरू जोसुकैलाई पनि झुक्क्याउन सक्छ। हामीले पनि त्यस्तै बाठो भएर र चतुर्याइपूर्वक काम गरेर लाटोकोसेरोहरूलाई झुक्क्याएर पराजित गर्नुपर्दछ। बाजे कागको यो कुरा सुनेपछि काग राजाले भने, यस्तो कुनै उदाहरण छ र बाठो मान्छेले जसलाई पनि छक्क्याउन सक्छ अथवा बाठो जीवले अरूलाई छक्क्याउन सक्छ भन्ने कुनै उदाहरण छ? त्यस पछाडि बाजे कागले भन्यो, छ, ल सुन। एक गाउँमा एक ब्राह्मण बस्दथे। उनलाई एकपटक पशु यज्ञ गर्नुपर्ने भयो। उनका घरमा पशुहरू थिएनन्। त्यसैले उनले एक यजमानसँग यज्ञ गर्नका लागि एक पशु मागे। ती यजमानले पनि उनलाई आफ्नो गोठको सबैभन्दा बलियो र राम्रो खसी दिए। त्यो खसी ज्यादै मोटो भएकोले राम्ररी हिँड्न सक्दैन थियो। त्यसैले ती ब्राह्मणले खसी काँधमा राखेर जङ्गलको बाटो जान थाले। ब्राह्मण जाँदै गर्दा बाटोमा उनलाई तीनवटा धूर्तहरूले देखे। ती धूर्तहरू पनि भोक र अभावले अत्तालिएका थिए। त्यसैले उनीहरूले ब्राह्मणलाई झुक्क्याई त्यो खसी हात पार्ने योजना बनाए। त्यसपछि उनीहरू ब्राह्मणले नचिन्ने गरी भेष बदलेर ब्राह्मण जाने बाटोमा तीन अलग अलग ठाउँमा बसे। ब्राह्मण काँधमा खसी बोकेर जाँदै गर्दा बाटोमा पहिलो धूर्तले भेट्यो र उसले भन्यो, हेर हेर हेर, ब्राह्मण भएर कुकुर काँधमा हालेर हिँडेको छ। के गरेको ब्राह्मण यो तिमीले? कुकुर किन बोकेको? यो कुरा सुनेर ब्राह्मणले रिसाउँदै भने, तिम्रा आँखा बिग्रेका छन् कि के भएको छ? नभए यत्रो बलियो खसीलाई देखेर पनि कुकुर भन्छौ? ब्राह्मणका कुरा सुनेपछि त्यो ठगले भन्यो, ल ल ल, मैले भनेको नपत्याए त्यो कुकुरलाई बोकेर खसी नै भन्दै जाऊ, कसैले केही भने पनि मलाई के मतलब? उसले त्यति भनेर ठग आफ्नो बाटो लाग्यो। ब्राह्मण पनि ठगको कुरालाई ख्यालै नगरिकन अगाडि बढे। पहिलो ठग गइसकेपछि ब्राह्मण फेरि खसी काँधमा हालेरै अगाडि बढ्दै गए। जाँदै गर्दा बाटोमा उनलाई दोस्रो ठगले फेला पार्यो। दोस्रो ठगले ती ब्राह्मणलाई देख्ने बित्तिकै भन्यो, हेर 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 हेर, किन गति छाडेको ब्राह्मण तिमीले? के गर्नलाई यो मरेको बाछो काँधमा हालेर हिँडेको? यो मरेको बाछो काँधमा हालेर कता लान आँटेको? त्यस धूर्तलाई पनि ब्राह्मणले पहिलेको ठगलाई जस्तै जवाफ दिए, तिम्रा आँखा बिग्रेका छन्? यति बलियो खसी बोकेर हिँडेको छु, यसलाई तिमी मरेको बाछो भन्छौ? ब्राह्मणको कुरा सुनिसकेपछि त्यो ठगले पनि भन्यो, ल ल ल ल, मैले भनेको नपत्याए मरेको बाछो खसी भनेर जाऊ न त, कसैले के भने मलाई के मतलब? उसले पनि यति भनेर ब्राह्मणलाई केही नभनिकन खुरुखुरु आफ्नो बाटो लाग्यो। ब्राह्मणले आफूले बोकेको खसी उतारेर एकपटक निहाले, त्यो त खसी नै हो, किन पहिलेकोले कुकुर र अहिलेकोले मरेको बाछो देख्यो भन्ने उनले यकिन गर्न सकेनन्। तर उनका मनमा यो खसीलाई किन एउटाले कुकुर र अर्कोले मरेको बाछो देख्यो भन्ने प्रश्न उठ्यो। अलिकति उनका मनमा शङ्का पनि जाग्यो, कतै यो खसी भूत त होइन? यही सोच्दै सोच्दै उनी अगाडि बढे। केही अगाडि बढेपछि ती ब्राह्मणको तेस्रो ठगसँग भेट भयो। तेस्रो ठगले पनि उनलाई देख्ने बित्तिकै भन्यो, ओहो ब्राह्मणजी, यो गधालाई किन यसरी काँधमा हालेर हिँडेको? यो प्रश्न सुनेपछि ब्राह्मणका मनमा साँच्चै चिसो पस्यो। पहिलोले कुकुर देख्यो, दोस्रोले मरेको बाछो देख्यो, तेस्रोले गधा देख्यो। उनका मनमा यो शुद्ध पशु होइन, कै मैले पहिले सोचे जस्तै यो कुनै भूत हुनुपर्छ। त्यसैले मैले हेर्दाखेरि खसी हुन्छ र अरूले हेर्दाखेरि कसैलाई कुकुर हुन्छ, कसैलाई मरेको बाछो हुन्छ र कसैलाई गधा हुन्छ भन्ने लाग्यो। उनले हत्तपत्त त्यो खसी काँधबाट उतारे। अनि उनले आफूले काँधबाट उतारेको खसीलाई एकखेप वरिपरि घुमेर हेरे, तर फेरि उनलाई त्यो खसी काँधमा बोकेर जाने हिम्मत आएन। त्यसैले उनले त्यो खसी त्यहीँ छोडेर दौडाउँदै दौडाउँदै घरतिर लागे। ब्राह्मणले खसी छाडेर गएपछि तीनवटा ठगहरू आए र त्यो खसी लिएर गए अनि उनीहरूको आफ्नो आवश्यकता पुरा गरे। यसरी चतुर्याइपूर्वक काम गर्यो भने अरू मान्छेहरूबाट अरूबाट फाइदा लिन सकिन्छ र आफ्नो मतलब सिद्ध गर्न सकिन्छ भन्ने कथा सुनाएर बाजे कागले भने, यसैले छलकपट जान्ने बुझ्ने व्यक्तिले जोसुकैलाई पनि ठग्न सक्छ। त्यसैले लाटोकोसेरोलाई हराउन यस्तै कपटपूर्ण चाल चल्नुपर्छ। तर यसो गरे तापनि कमजोरहरू एक भएका बेला भने आफूले आक्रमण गर्नु हुँदैन, अर्थात् एकैपटक धेरैजनासँग विरोध गर्नु हुँदैन। बाजे कागको कुरा सुनेपछि कागराजले भने, बलियो भएपछि त एक भएका कमजोरहरूसित किन डराउनु पर्यो र? आखिर कमजोरै कमजोर एकताबद्ध भएको हुन्छ भनेर सोधे। त्यस पछाडि कागबाजाले भने, कुनै खेतको एक ठुलो दुलोमा एक सर्प बस्दथ्यो। त्यो सर्प अहङ्कारी भई जताततै कुद्दथ्यो। यसले गर्दा त्यो सर्पका नजिकै बस्ने कमिलाहरूलाई बाधा भएको थियो। कमिलाले आफ्नो ख्याल गरिदिन सर्पलाई अनुरोध गरेका थिए, तर अहङ्कारी सर्पले कमिलाहरूको कुरा मानेन। यसैले गर्दा कमिला र सर्पको दुश्मनी बढेको थियो। एक दिन त्यो सर्प आफ्नो सधैँ निस्कने दुलोबाट ननिस्की कमिलाहरूको सानो दुलोबाट बाहिर निस्कन खोज्यो। उसको उद्देश्य कमिलाहरूलाई पीडा दिनु थियो। सर्प आफ्नो दुलामा आएपछि कमिलाहरू त्यहाँबाट भागे, तर सर्प ठुलो थियो, त्यसैले कमिलाको त्यो सानो दुलोबाट बाहिर निस्किन सकेन। बरु सानो दुलोबाट बाहिर निस्किन बल गर्दा उसको छाला पिल्सियो अनि त्यसबाट रगत निस्किन थाल्यो। रगतको गन्ध निस्किएपछि कमिलाहरूले आएर त्यहाँ हेरे, सर्प घाइते भएर लडिरहेको थियो। त्यस पछाडि त्यो सर्पको घाउ अरू कोट्याउन थाले। पछि ती कमिला यति धेरै भए कि उनीहरूले त्यो घाउ कोट्याई कोट्याई गरिकन त्यो सर्प मर्यो। यो कथा सुनाइसकेर बाजे कागले भन्यो, मलाई युद्धका यस्ता कुराहरूबारे धेरै राम्रो जानकारी थाहा छ। लाटोकोसेराहरूलाई लडाइँमा हराउन गर्नुपर्ने काम गर्ने योजना मेरो दिमागमा आइसकेको छ। त्यसैले महाराज, म कागहरूको विजयको लागि, लाटोकोसेराहरूलाई हराउनको लागि म तयार भएको छु। पहिले महाराजले मलाई मेरो पदबाट निकालेको घोषणा गर्नुहोस् र सबैले सुन्ने गरी ठुलो ठुलो स्वरमा गाली गर्नुहोस्, निन्दा गर्नुहोस्, भर्सना गर्नुहोस्। मलाई यसरी गाली गरेको देखेपछि लाटोकोसेरोका गुप्तचरहरूलाई हाम्रो दुश्मनी भएको यकिन हुनेछ। त्यस पछाडि तपाईँले मेरा शरीरमा नक्कली घाउहरू बनाउनुहोस् र कतैबाट रगत मगाई मेरो जिउभरि छरिदिनुहोस्। त्यसपछि मलाई यही बरको फेदमा छाडेर तपाईँहरू सारा भारदार र जनता मिलेर परको ऋष्यक पर्वतमा रहेको सुरक्षित स्थानमा जानुहोस्। मैले सबै लाटकोसेराहरूलाई सखाप बनाएर हाम्रो दुश्मनी सकेर त्यहाँ आउनेछु। त्यस पछाडि हामी फेरि यही बरमा आएर राज्य गरौँला। यति भनिसकेर राजाको कुरा प्रतिक्रिया नसुनिकन बाजे कागले राजालाई तथानाम गाली तथा कुटपुट गरेर देखावटी लडाइँ सुरु गरिहाल्यो। राजामाथि त्यसरी आक्रमण सुरु गरेपछि ती बाजे कागले राजालाई साँच्चै मार्न खोजे भन्ने त्यहाँ बसेका अरू कागहरूलाई लाग्यो। त्यसैले तिनीहरूले त्यो बुढो बाजे कागलाई ठेगान लगाउन सबै कागहरू मिलेर तिनीमाथि झम्टिन खोजे। अनि राजाले ती बाजे कागले भनेअनुसार नै गर्ने अभिप्रायले भने, तिमीहरू यसलाई छाडिदेऊ, यो दुश्मनसँग मिलेको यस दुष्ट बुढो कागलाई म नै सजाय दिन्छु। यसो भनेर राजा कागले ती बाजे कागको शरीरमाथि चढेर नक्कली घाउहरू बनायो अनि गोप्य रूपमा मगाएको रगत त्यो बाजे कागको जिउभरि दलिदिएर घायल जस्तो बनाइदियो। उसलाई त्यही बरको फेदमा छाडिदियो र सबै कागहरू लिएर आफू चाहिँ बाजे कागले भनेको ऋष्यक पर्वतमा भएको सुरक्षित स्थानमा गएर बस्न थाले। दर्शक तथा श्रोतावृन्द, पञ्चतन्त्रमा आधारित लाटोकोसेरा र कागको युद्ध विषयक कथाको पहिलो भाग सकिएको छ। यो जम्मा 3 भागमा छ। यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भाग लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।